सम्पूर्णलाई नमस्कार। स्टडी रजिस्टर युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। शिक्षक सेवा आयोगबाट लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 साल चैत महिनाबाट निम्न माध्यमिक तह, माध्यमिक तह दुवैको अध्यापन अनुमति पत्रको पाठ्यक्रम परिवर्तन भएको छ। यस भिडियो निम्न माध्यमिक तह र प्राथमिक तहको पाठ्यक्रममा रहेको छ। यसपछि म माध्यमिक तहको पाठ्यक्रमको भिडियो पनि लिएर आउनेछु। 2078 सालबाट निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र भएकाले पनि प्राथमिक तह पढाउन पाउने व्यवस्था गरिएको छ। त्यसैले यहाँ तपाईहरूले निम्न माध्यमिक तह देखिए तापनि यो प्राथमिक तहको लागि पनि हो। यस भिडियो मार्फत हजुरहरूले परीक्षामा सोधिने प्रश्नहरूको किसिम, यसको पूर्णाङ्क र तपाईले पास हुन कति मार्क्स ल्याउनुपर्छ यसको उत्तीर्णाङ्क, प्रश्न सङ्ख्या कतिवटा प्रश्न सोधिनेछ र तपाईले पढ्नुपर्ने शीर्षकहरू र त्यसको सहशीर्षकहरू जस्ता आवश्यक सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईले यस्तै विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पूर्णाङ्क 100 मार्क्सको हुनेछ र तपाईले यसमा पास गर्नको लागि 50 मार्क्स ल्याउनु पर्ने हुन्छ र तपाईहरूको परीक्षा भने 1 घण्टाको हुनेछ। तपाईहरूको अब अध्ययन अनुमति पत्रको परीक्षा वस्तुगत मात्र हुनेछ भन्नाले तपाईहरूलाई चारवटा अप्सन दिएर एउटा सही उत्तर छान्ने खालको मात्र परीक्षा हुनेछ। 2078 सालबाट विषयगत परीक्षा हटाएको छ र वस्तुगत परीक्षामा तपाईलाई टोटल 50वटा प्रश्नहरू सोधिनेछ र तपाईलाई प्रत्येक प्रश्नको अङ्क 2 अङ्क, प्रत्येक प्रश्न तपाईले 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ र पूर्णाङ्क 50वटा प्रश्नको 2 अङ्कको दरले 100 पूर्णाङ्क रहेको छ र तपाईले पास गर्नको लागि 50 अङ्क ल्याउनु पर्ने हुन्छ र तपाईहरूको परीक्षा हुन्छ 1 घन्टा, तपाईले 50वटा प्रश्न 1 घन्टामा सक्नुपर्ने हुन्छ। र वस्तुगत प्रश्नहरूमा level I, level II, level III गरी छुट्याएको छ। लेभल I भन्नाले चारवटा अप्सन दिने क्वेसनहरू, जस्तै नेपालको कुल क्षेत्रफल कति छ भनेर चारवटा अप्सन दिने खालको प्रश्नहरू लेभल आईमा पर्छ। यस्ता प्रश्नहरू तपाईलाई 50% भनेपछि 50वटा प्रश्नमा 25वटा प्रश्न चाहिँ तपाईको लेभल आईको हुनेछ। र तपाईको लेभल आइआई भन्नाले चाहिँ निम्नमध्ये सही अप्सन कुन हो, तलको मध्ये बेठिक भनाइ कुन हो र तलको मध्ये सही भनाइ कुन हो भन्ने खालका प्रश्नहरू लेभल आइआईमा पर्छ। र लेभल आइआई को प्रश्न चाहिँ तपाईलाई 30% भन्नाले तपाईको लगभग 25 भनेपछि त्यो लगभग 12-13वटा प्रश्न चाहिँ तपाईको लेभल आइआईबाट पर्छ। र लेभल ट्रिपल आईमा चाहिँ तपाईको जोडा मिलाउने प्रश्नहरू र ठिक र बेठिक छुट्याउने खालका प्रश्नहरू, लेभल आइआई र लेभल ट्रिपल आईको प्रश्नहरू लगभग उस्तै उस्तै प्रश्नहरू हुन्। र लेभल ट्रिपल आईको प्रश्नहरू चाहिँ तपाईलाई लगभग 20% भन्नाले लगभग त्यही 12वटा जति, 11-12वटा जति प्रश्न तपाईको लेभल ट्रिपल आईको प्रश्न हुनेछ। तपाईहरूले निम्न माध्यमिक तह र प्राथमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्दा कुन कुन टपिक र त्यसको सब टपिकहरू पढ्नुपर्छ त? यहाँ दुई खण्डमा छुट्याएको छ। खण्ड कमा रहेको छ सामान्य शिक्षा र खण्ड खमा रहेको छ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया। खण्ड क सामान्य शिक्षा अन्तर्गत तपाईले पढ्नुपर्ने टपिक र त्यसको सब टपिकहरू रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यस शीर्षकभित्र तपाईले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू, शिक्षा ऐन 2028 संशोधनसहित तथा शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय शिक्षा नीति 2076, इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू। तपाईले यी सब टपिकहरू चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणालीभित्र पढ्नुपर्ने हुन्छ। र तपाईको खण्ड क अन्तर्गतकै शिक्षामा नवीनतम चिन्तनको शीर्षक अन्तर्गत समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप लाइफ स्किल, सामान्य व्यावसायिक सिप सफ्ट स्किल्स, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन जस्ता सब टपिकहरू तपाईँले शिक्षामा नवीनतम चिन्तन भन्ने शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। र खण्डको अन्तर्गतकै सिकाइ र बाल मनोविज्ञान शीर्षक अन्तर्गत टपिक अन्तर्गत तपाईँले सिकाइको अवधारणा, सिकाइका सिद्धान्तहरू, बाल मनोविज्ञानको अवधारणा, बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बारेमा, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइमा व्यक्तित्व भिन्नता जस्ता सब टपिकहरू तपाईँले सिकाइ र बाल मनोविज्ञान शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। तपाईँले खण्ड क अन्तर्गतकै विद्यालय समुदाय सम्बन्ध शीर्षकमा विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहेको बारेमा, विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, विद्यालयको विकासमा समुदाय परिचालन जस्ता सब टपिकहरू तपाईँले विद्यालय समुदाय सम्बन्धमा पढ्नुपर्ने हुन्छ। विद्यालय विकासमा स्रोत पहिचान, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिकाहरू पनि तपाईँले यस विद्यालय समुदाय सम्बन्ध भन्ने शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। खण्डको अन्तर्गतकै शिक्षकको पेसागत दक्षता विकास शीर्षक अन्तर्गत तपाईँले शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्वप्रत्ययनमा आधारित जीवन पर्यन्त सिकाइ जस्ता सब टपिकहरू तपाईँले शिक्षकको पेसागत दक्षता विकासमा पढ्नुपर्ने हुन्छ। खण्डको अन्तर्गत तपाईँले गुणस्तरीय शिक्षा शीर्षकभित्र टपिकभित्र गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको कारण र गुणस्तर सुधारको उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका जस्ता सब टपिकहरू तपाईँले गुणस्तरीय शिक्षा शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत पढ्नुपर्ने शीर्षक र सरशीर्षकहरू। शैक्षिक सुशासन र नेतृत्व। शैक्षिक सुशासन र नेतृत्वभित्र पढ्नुपर्ने सब टपिकहरू रहेको छन्। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण जस्ता सब टपिकहरू तपाईँले यस शैक्षिक सुशासन र नेतृत्व शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना शीर्षक अन्तर्गत तपाईँले कक्षाकोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, वित्तीय सामग्रीको उपयोग, कक्षाकोठाभित्रको अन्तर्क्रिया, शैक्षणिक योजना र तिनको उपयोग, शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन जस्ता सहशीर्षकहरू तपाईँले यस कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली शीर्षक अन्तर्गत तपाईँले पाठ्यक्रमको अवधारणा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम मातृभाषा सिकाइको पाठ्यक्रम, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डार, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग जस्ता सब टपिकहरू तपाईँले यस पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रिया शीर्षक अन्तर्गत रहेका सब शीर्षकहरू छन् शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू, महामारी तथा विपदको समयमा शिक्षण सिकाइ निरन्तरता जस्ता सहशीर्षकहरू तपाईँले यस शिक्षण विधि र शैक्षणिक प्रक्रिया शीर्षक अन्तर्गत पढ्नुपर्ने हुन्छ। विद्यार्थी मूल्याङ्कन शीर्षक अन्तर्गत तपाईँले पढ्नुपर्ने सब टपिकहरू रहेको छ। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू जस्ता सब टपिकहरू तपाईँले यस विद्यार्थी मूल्याङ्कन टपिक अन्तर्गत पढ्नुपर्ने हुन्छ। खण्ड खकै शीर्षक शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग अन्तर्गत पढ्नुपर्ने सह शीर्षकहरू रहेको छ। अनुसन्धानको परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन जस्ता सब टपिकहरू तपाईँले यस टपिक अन्तर्गत पढ्नुपर्ने हुन्छ। खण्ड खकै सूचना तथा सञ्चार प्रविधि टपिक अन्तर्गत पढ्नुपर्ने सब टपिकहरू रहेको छ। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली जस्ता सब टपिकहरू तपाईँले यस सूचना तथा सञ्चार प्रविधि टपिक अन्तर्गत पढ्नुपर्ने हुन्छ। सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता। पहिलेका पाठ्यक्रममा यस्तो आइक्यू र गणितका प्रश्नहरू राखिएको थिएन। 2078 सालको पाठ्यक्रमबाट आइक्यूका प्रश्नहरू पनि राखिएको छ, जस अन्तर्गत तपाईँले पढ्नुपर्ने कुराहरू रहेको छ। शाब्दिक बौद्धिक परीक्षण, शब्दज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान जस्ता शीर्षकहरू तपाईँले यस सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता अन्तर्गत पढ्नुपर्नेछ। यहाँ तपाईँलाई विशिष्टीकरण तालिका पनि दिएको छ। खण्ड क अन्तर्गत रहेका शीर्षकहरू नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट तपाईँलाई जम्मा 4वटा प्रश्न सोधिनेछ। शिक्षामा नवीनतम चिन्तनबाट तपाईँलाई 3वटा प्रश्न, सिकाइ र बाल मनोविज्ञानबाट 3वटा प्रश्न, विद्यालय समुदाय सम्बन्धबाट 3वटा प्रश्न, शिक्षकको पेसागत दक्षता विकासबाट 3वटा र गुणस्तरीय शिक्षाबाट तपाईँ 4वटा गरी तपाईँले जम्मा 20वटा प्रश्नहरू खण्ड क सामान्य शिक्षाबाट सोधिनेछ। सामान्य शिक्षाबाट 40 पूर्णाङ्कको प्रश्न आउनेछ। 20वटा प्रश्न र 20वटा प्रश्नको 2 अङ्कको दरले 40 नम्बरको तपाईँलाई यस खण्ड कबाट सोधिनेछ। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको शीर्षकहरू शैक्षिक सुशासन र नेतृत्वबाट 3वटा प्रश्न, कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट 4वटा प्रश्न, पाठ्यक्रम तथा वित्तीय विद्यार्थी सहायता प्रणालीबाट 5वटा प्रश्न, शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट 3वटा प्रश्न, विद्यार्थी मूल्याङ्कनबाट 4वटा प्रश्न, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट 4वटा प्रश्न, सूचना तथा सञ्चार प्रविधिबाट 3वटा प्रश्न र सामान्य बौद्धिक परीक्षणबाट 4वटा प्रश्न गरी जम्मा 30वटा प्रश्न तपाईलाई यस खण्ड खबाट सोधिनेछ। शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको खण्डबाट तपाईलाई जम्मा 60 पूर्णाङ्क प्रश्नहरू आउनेछ। यो थियो निमावि तहको अध्ययन अनुमति पत्रको पाठ्यक्रम। भिडियो कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ र यति बेलासम्म पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।